काठमाडौं प्रहरीले दशैँ तिहारपछि पनि लगातार जारी राखेको जुवातास नियन्त्रण अभियान अन्तर्गत 45 स्थानमा छापा मार्दा 250 भन्दा बढी जुवाडे समातिएका छन्। महाराजगञ्ज स्थित जुवाखालबाट क्यासिनो किङ बले भनिने बलराम सापकोटासहित 25 जना पक्राउ परेका थिए भने जुवाखालबाट 2 करोड 67 लाख रुपैयाँ बरामद भएको थियो। यो नै काठमाडौं प्रहरीको सबैभन्दा ठुलो अपरेसन थियो। धरौटीमा छाड्न आदेश भए पनि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेकाले उनीहरू थुनामै छन्।
जुवाटीहरूलाई हामीले धरौटीमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ उहाँहरूले उन्मुक्ति पाउनुभयो, तर उन्मुक्ति पाएसँगै उहाँहरूको चाहिँ फाइल सम्पत्ति शुद्धिकरणमा पनि पेस भएको हुनाले सम्पत्ति शुद्धिकरणको कार्यालयले यदि चाहिँ फलानु फलानु 25 जना जुवामा संलग्न व्यक्तिहरू काठमाडौं चाहिँ प्रहरीबाट छुटी जाने भएमा यस कार्यालयमा पेस गर्नु भनेर हामीलाई चाहिँ एउटा पत्र, लिखित पत्र आएको हुनाले उहाँहरूलाई हामीले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरण कार्यालयमा आवश्यक अनुसन्धानको लागि जिम्मा लगाएको मात्रै हो।
पछिल्लो समय चाडबाडका समयमा जुवातास खेल्ने प्रचलन बढेको पाइन्छ। यति मात्र होइन, जुवाखालमा उच्च ओहदामा राजनीतिज्ञ, अवकाश प्राप्त सरकारी अधिकारी पनि भेटिएको खबरले काठमाडौं जुवाघरका रूपमा परिचित बनिरहेको छ। उपत्यकामा गिरोह नै सक्रिय भएर स्थान परिवर्तन गरी जुवाघर चलाइरहेका छन्।
यो जुवाहरू कौडाहरू चाहिँ लुकी छिपी काठमाडौँका विभिन्न स्थानहरूमा प्रोफेसनल रूपमा एउटा गिरोहले विभिन्न ठाउँहरू परिवर्तन गर्दै खेलाउने क्रम भइरहेको छ। त्यसमा काठमाडौं प्रहरी परिसरले एकदमै नजिकबाट चाहिँ मोनिटर गरिरहेको अवस्था र कैयौँ चाहिँ जुवा खालहरूबाट हामीले मान्छेहरू पैसाहरू बरामद गरेर कारवाही गरेको अवस्था पनि भएको हुनाले म आम सर्वसाधारणहरूलाई पनि यदि तपाईँको लोकालिटीमा, तपाईँको एरियाहरूमा काहीँ त्यस्तो जुवा खालहरू भएको छ भने प्रहरीलाई चाहिँ सूचना गर्नुहोस्।
जुवाघर सञ्चालनमा घरानियाको संलग्नता प्रहरीका लागि चुनौती समेत बनेको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौं।